पिटी प्रकृतिका केसेसहरू, पिटी पनि भन्दैन म, सबै दिया छ। नेपाल सरकारवादी भएर चल्ने फौजदारी मुद्दाहरू जसमा एक वर्षभन्दा बढी कैद सजाय हुने, नेपाल सरकारवादी भएर चल्ने फौजदारी मुद्दा प्लस व्यक्ति व्यक्ति भएर चल्ने फौजदारी मुद्दा जसमा एक वर्षभन्दा बढी कम कैदको सजाय हुने, त्यस्तो मुद्दादेखि देवानी प्रकृतिका त सम्पूर्ण मुद्दाहरू चाहिँ नि हजुरहरूले चाहिँ हेरेर मेलापत्र गराउन सक्ने त्यत्रो ब्रोडर चाहिँ क्षेत्राधिकार दिएको छ। यसको प्रयोग गर्न सकिएन भनेदेखि चाहिँ यत्रो भरोसा गरेको विषयवस्तुमाथि चाहिँ तुषारपात हुन्छ। पहिला थिएन यो असाध्यै भरोसा गरेको छ। अहिले स्थानीय तहमा कार्यपालिकीय अधिकार पनि हजुरहरूसँग छ, व्यवस्थापकीय अधिकार पनि हजुरहरूको चाहिँ आफ्नो यो सेल्फ रुल अन्तर्गतका चाहिँ कतिपय कानुनहरू बनाउन पाउने हजुरहरूलाई चाहिँ त्यो सङ्घीयताको अभ्यास गर्ने त्यो दिएको छ भनेदेखि चाहिँ नि न्यायिक काम पनि हजुरहरूको हातमा आइरहेको छ भनेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सेपरेसन अफ पावरको चाहिँ सिद्धान्त अनुसार भन्ने हो भने राज्यका तिनवटा होइन, त्यो तिनवटा अलग भन्ने ठाउँ तपाईँहरूका एकै ठाउँ आएर यो न्यायिक काम पनि आयो हुनाले यो असाध्यै भरोसा गरिएको छ। अब यो भरोसालाई टुट्न दिनु भएन। अघि आएको थियो ट्रस्ट र विश्वास र चाहिँ के अरे के न्यायिक मन, जुडिसियल माइन्ड भनेको कुरा त हेर्नु चाहिँ नि त्यो न्यायाधीशको काम हो। कानुनका शब्दमा प्राण भर्ने काम न्यायाधीशको। कानुनका शब्दमा आफै प्राण हुँदैन। जब न्यायाधीशले फैसलाको माध्यमबाट बोल्छ र चाहिँ भन्छ, त्यो कानुनको शब्दमा चाहिँ प्राण त्यही दिनदेखिबाट भरिन्छ। त्यसो भएको हुनाले त्यो न्यायाधीशको त्यति ठुलो चाहिँ नि भ्यालु छ। त्यो न्यायाधीश नबोल्ने कानुन हो र कानुन न्यायाधीश बोल्ने कानुन हो र कानुन नबोल्ने न्यायाधीश हो भन्छ। बडा इन्ट्रेस्टिङ चाहिँ नि एउटा भनाइ छ, न्यायाधीश बोल्ने कानुन हो र कानुन चाहिँ नि नबोल्ने न्यायाधीश हुन्छ। यस्तो परिपूरक सम्बन्ध हुन्छ न्यायाधीशको र कानुनको। त्यसैले गर्दाखेरि चाहिँ नि a judge has to give life to the literologies, कानुनका शब्दमा प्राण भर्ने काम चाहिँ न्यायाधीशको हुने हुनाले त्यो चाहिँ नि त्यो औकात र त्यो ल्याकत चाहिँ नि हामीले देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ नि हजुरहरूको फैसलाबाट देखिन्छ। मैले यसो गरेँ उसो गरेँ न्यायाधीशको काम बोल्दै हिँड्ने नै होइन। म त्यहाँ फैसला गर्छु नि, म त्यहाँ आदेश गर्छु नि, म कहीँ मिडियामा गएर, अर्को ठाउँमा गएर, कहीँ एडभोकेसी गरेर, यस्ता फोरमहरूमा गएर मैले यो मुद्दा यस्तो गरेको उसो गरेको यसरी फैसला गरेको, त्यो मिल्दैन, त्यो शोभनीय हुँदैन। त्यो डिफेन्स गर्ने काम न्याय, किनभने न्यायले आदेश गरेपछि र फैसला गरेपछि त्यो पब्लिक डोमेनमा गइहाल्यो, त्यो सिद्धियो। त्यो एडभोकेसी गरेर हिँड्ने काम हुन्छ नि कतिपय अब होइन, अब हजुर नेताजीहरू चाहिँ यसो गर्नु ए मैले यसरी गरेँ, त्यो मिल्दैन कि हामीलाई चाहिँ। त्यो हामी एडभोकेसी गर्ने काम होइन हाम्रो, हामीले गऱ्यौँ आदेश गऱ्यौँ सिद्धियो। अब हजुरहरूले पनि त्यो न्यायिक समितिको हैसियतले गर्दाखेरि त्यो एडभोकेसी गर्ने विषय छैन, गरेपछि सिद्धियो। एउटा इन्ट्रेस्टिङ कुरा सुन्नु न, अब हेर्दाखेरि तपाईँ फैसला गर्दै हुनुहुन्छ, अहिले भेटिया कुरा गर्नुभयो, भेटेर मिलाउनु भएको छ, त्यो त राम्रै हो। अब त्यहाँ इजलासमा गएर फैसला गर्नुपर्ने छ, च्याम्बरमा चाहिँ एउटा पक्षलाई भेट्नुभयो, तपाईँले एउटा पक्षलाई भेट्नुभयो, नराम्रो कुरा भेटिया नि होइन, आयो ल है हजुर मेरो आज छ राम्रोसँग हेरिदिनु पर्ला भने ल ल हुन्छ हेरौँला के र त, कानुनले हेर्ने हो क्या अरे, ठिकै छ जानुहोस् तपाईँ भन्नु, ऊ फुत्त निस्केर गयो, उसले वहाँबाट देख्यो, त्यो अर्को त निस्केर गयो त्यहाँबाट भनेर देख्यो, भरे उहाँ गएर हेर्नुभयो, हेर्दाखेरि यसैलाई जिताउनु पर्ने छ क्या सबै प्रमाण कागजले, यसैले जित्यो भने क्वेसन उठ्यो कि उठेन? ऐश्वर्य शाहले भन्नुभएको थियो यो श्रीमानको काम हो, श्रीमानले भनिसक्ला नि पछि, justice must not merely be done, it must be seen to be done. गरेर मात्रै भयो, न्याय त गर्नुभयो नि तपाईँले, तर it must be seen to be done, किनभने इम्पार्सियालिटी फेयरनेस थियो भन्ने कुराको चाहिँ नि त्यो हुनुपर्ने हुन्छ। त्यसले गर्दा यस्तो सेन्सिटिभ विषय भएको छ। अब फैसला गर्न जाँदै हुनुहुन्थ्यो त्यहाँ दुइटा पछि त्यता बसिआएर त नि एउटाले नमस्ते गर्यो, फर्काउनु भयो, मैले त नफर्काइदिएर हुन्छ त्यहाँ, मलाई त के छ किन फर्काउनु पऱ्यो, हजुरहरूले त नफर्काइ हुन्न नि, आफ्नै मान्छे हुन्न नि ती, नमस्ते त गर्नु पऱ्यो परेन। एउटाले नमस्ते गरेको देख्नुभयो, फर्काउनु भयो, अर्काले पनि नमस्ते गरेर त देख्नु भएन, त्यत्तिकै जानुभयो, त्यही अर्को नमस्ते नफर्काएको चाहिँ हार्यो भन्छ के यी ल्याएर यी अघि नै थाहा भइसकेको थियो नि, उसको नमस्ते फर्काएको थियो, मलाई त वास्तै गरेको थिएन, गर्नु त यही थियो नि, यसले भन्छै भन्दैन। It is very tough job. म तपाईँलाई लास्ट अब म यसो उदाहरण दिउँला, एउटा मान्छेको दुईवटा श्रीमती रहेछन् क्या, दुईवटा श्रीमती रहेछन्। अब ल्याइ त हाल्यो दुईवटा श्रीमती, घरमा सम्पन्नै थियो, मिलाएरै राखेकै जस्तो पनि थियो।
अब त्यो जेठी चाहिँलाई के थियो भने यसले जतिसुकै मलाई यहाँ राम्रो दिए पनि, जतिसुकै जे गरे पनि यो मलाई त्यति राम्रो गर्ने भए त यो अर्की किन ल्याउँदैन भन्ने त छ नि त, फेरि छ कि छैन? अब त्यो अर्कीलाई पनि छ, उसलाई पनि छ, सँगै बसिरहेको छ, एउटै घरमा बसिरहेका छन्, तै पनि त्यस्तो छ। अब यो हाम्रो यो तिज सिजको बेलामा चाहिँ नयाँ कपडा ल्याइदिने चलन हुन्छ कि हुँदैन? पहिलेदेखि छ, अहिले पनि छ नि अलिअलि, कि छैन? अहिले त पर्दैन क्या, म त खोइ थाहै छैन, म गर्दै गर्दैन त्यस्तो। अब होला होइन अहिले पनि। अनि ल्याइदियो कपडा दुइटा, यसो विचार गरेछ, जहिले पनि कपडा किनेर ल्यायो, झगडा गरेको छ, गनगन गर्ने, उसलाई राम्रो ल्याइदियोस् मलाई नराम्रो ल्याइदियोस् भनेपछि उसलाई यसो झोक चलेछ, कति यो गनगन सुन्ने, जम्मै एउटै किनेर ल्याइदिन्छु सेट भनेछ क्या, सबै एउटै सेट किनेर ल्याइदिएछ क्या है, टाउकादेखि चप्पलसम्म के के हो सबै सर्लक्कै एउटै किनेर ल्यायो। ल तिमीहरूलाई हेर, दुई थरी ल्याइदिनु पाएको भए राम्रै पनि देखिन्थ्यो होला, तिमीहरूको बानीले गर्दा मैले चाहिँ अलि एउटै किनेर ल्याइदिएछु, ल ल यो यसलाई हेर, एउटी त्यता बसी एउटा त्यता बसी छ, यसो साडी निकाल्छ, आफ्नो हेर्छ उसको हेर्छ, एउटै छ, अनि अब लगाउने के के हुनु अब म जान्दिनँ, त्यो सबै हेऱ्यो सबै एउटै छ, अब त चित्त बुझ्यो होला नि भनेपछि धेरै फुइँ गर्नु पर्दैन, व्यवहार त थाहा पाइसकियो नि भनिछ एउटीले, किन भनेर सोधेको त मलाई त देउरे हातले दिन्थ्यो नि भन्थ्यो। त्यसैले मुद्दामा यो अत्यन्तै सेन्सिटिभ विषय हुन्छ है, सेन्सिटिभ। त्यसैले न्यायाधीशको काम भनेको यो जोगीको जस्तो जिन्दगी, घोडाको जस्तो कार्यशैली, जोगीको जस्तो जीवनशैली, एकाङ्गी भएर आइभोरी कोस्टमा गएर बस्ने, जोगी जस्तो गरेर बस्नुपर्ने। हामीलाई पनि मन लाग्दो हो नि होइन, कहीँ गएर मिक्सअप हुनु पनि मन लाग्छ होला कतै, तर यो सबै कुरा रिस्ट्रेन गरेर बस्नुपर्ने यस्तो जब छ यो। अब हजुरहरू पनि त्यस्तामा पर्नुभयो 5 वर्ष, अब के गर्ने, यो भाग्य भन्ने कि दुर्भाग्य भन्ने अब यो हजुर यस्तामा पर्नुभयो हामी जस्तो। अब म त अब यो भोग्नकै लागि आएको भयो, अब हजुरहरू चुनिएर आएर पनि यो जिम्मेवारीमा बसिसकेपछि you have to maintain यो इम्पार्सियालिटी र न्युट्रालिटी, र मान्छेले हेर्दाखेरि चाहिँ नि आहा भन्ने गर्नु पऱ्यो, छ्या भन्न चाहिँ भएन, आहा नभने बरु केही नभनोस्, छ्या भन्ने चाहिँ नि त्यो खालको चाहिँ नि नगरिकन गर्नुपर्ने भएको हुनाले टफ जब छ। अघि आएको थियो ट्रस्टको कुरा, विश्वासको कुरा। अब विश्वास हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु अनि मेरो सिद्धियो कुरा। त्यो चाहिँ नि उसमा एक दिन चाहिँ नि यो पानी परेर रहन्छ, पानी परेन, लामो समयसम्म पानी नपरेपछि हजुर हामीहरूलाई पनि थाहा छ, इन्द्र भगवान्को प्रे गर्यो भने पानी पर्छ भन्ने छ कि छैन? छ नि, हल्ला त्यस्तो छ। अब कतिपय मान्छेले त्यो गरेका पनि हुन्छ। Once villagers gathered in the open space, अङ्ग्रेजीमै छ क्या, म नेपालीमा पऱ्यो भन्थेँ होला, नेपालीमै भनौँ क्या मजा आउँदैन। ओपन स्पेसमा ग्यादर्ड भयो उनीहरू चाहिँ नि, र के सल्लाह गरे भनेदेखि चाहिँ लामो समय भयो पानी परेन, भोलि सबैजना चाहिँ चौरमा निस्कने र इन्द्रको चाहिँ प्रार्थना गर्नु पऱ्यो पानी पर्छ भनेर सल्लाह गरेछ। ल भोलि 10 बजे चाहिँ त्यो सबैजना जुट्ने र चाहिँ नि प्रे गर्ने भने घर घर गए। भोलिपल्ट सबैको हातमा छाता छैन। त्यो हिजो सल्लाह गर्ने बेलामा एउटा फुच्चे रहेछ सानो केटो, त्यसले छाता बोकेर लिएर आएर that is faith.
पानी पर्छ भन्ने विश्वास।
अब यो तपाईँहरू बुझ्नु सक्छ, अरूले चाहिँ त्यो पर्छ कि पर्दैन थाहा थिएन, ठुला बुझ्ने मान्छे भयो नि त। तर त्यो बच्चाले यो ठुलाहरूले गरेको सल्लाह अनुसार डेफिनेटली पानी पर्छ भनेर त्यो केटो चाहिँ नि छाता लिएर आएको रहेछ। यो फेथ, हामी त्यति फेथफुल हुनु पऱ्यो, परेको परेन। अर्को एउटा उदाहरण हजुरको, त्यो हामी बच्चाहरू सबैले फालेका छौँ, माथि फुर्र फुर्र फाल्छौँ होइन आकाशतिर, बच्चाहरू माथि आकाशतिर फालिदिन्छौँ होइन, कहिलेकाहीँ हर्र फालिदिन्छौँ। त्यो बच्चा कहिले पनि रुँदैन, हाँसी हाँसी झर्छै झर्दैन, तल खस्यो भने ठोकिन्छ, मलाई चोट लाग्छ भन्ने त्यसलाई कुनै चिन्ता छ त? छैन। के हो यो?
समाइहाल्छ नि भन्ने विश्वास।
That is trust. त्यो आफ्ना बाबुआमाले मलाई समात्छ, मलाई तल लोटेर चोट लाग्दैन भन्ने कुरा कसलाई छ? त्यो बच्चालाई ट्रस्ट छ। मेरा जनप्रतिनिधि त्यहाँ बसेका छन्, म अप्ठ्यारोमा परेको छु, म अन्यायमा परेको छु, यिनले मेरो उद्धार गर्छन् भनेर त्यो बच्चाको जस्तो ट्रस्ट बिल्डिङ गर्नु पऱ्यो। यति भन्दै हजुरहरूको चाहिँ धैर्यताको लागि धन्यवाद।